त नजर नलाउ भाटु मलाई छोडेर।
तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ अरे नि, काठमाडौँ बोलाउनु भएको छ अरे, कसले बोलाउनु भयो?
किरण मामाले।
फेरि मामाले बोलाउनु भएको हो?
हजुर।
अनि क्रिस छेत्रीले पनि बोलाउनु भएको अरे, कुमार मामाले पनि बोलाउनु भएको अरे। गीत जहाँ कहिले जाँदै हुनुहुन्छ तपाईँ?
हजुर। आज।
ओ my God, आज जाँदै हुनुहुन्छ काठमाडौँ होइन?
कमरैमा पाटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठा, ए आँखा नि राम्रै हो मन पराउने ओठा।
गीत सुन्दा अथवा गीत सिक्दा चाहिँ केबाट सिक्नुहुन्छ? पहिला पहिला त मोबाइलबाट सुन्या अनि त्यसपछि सिक्या भन्नुहुन्थ्यो, अहिले चाहिँ कसरी सिक्दै हुनुहुन्छ?
पहिला मोबाइलबाट सिक्थेँ, अनि यहाँ आएपछि स्कुलमा सङ्गीत क्लास छ, त्यहाँ पनि जान्छु।
ए, स्कुलबाटै सङ्गीत क्लास दिइन्छ होइन त?
हजुर।
सङ्गीत क्लास सिक्दै गर्दाखेरि गुरुले के भन्नुहुन्छ त नि सुरक्षालाई?
गुरुले सुरक्षाले केही गरी खान्छ भन्नुहुन्छ। लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिराती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिराती दुई दिन बाँचुन्जेल।
सुरक्षा बाठा मगर गीत सङ्गीतमा मात्रै नभइकन उनको पढाइप्रति पनि अत्यन्तै रुचि छ। उनका ह्यान्डराइटिङहरू अत्यन्तै टाइपिङ गरे जस्तै गरिकन लेख्नुहुन्छ। उनका लेखाइहरू पनि केही समय भाइरल बनेका थिए। अत्यन्तै बहुप्रतिभाशाली हुनुहुन्छ।
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै हैछन्, जति सम्झी रोए पनि नसकिने रहेछन्, बस्यो अलगै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
कसो गीत अरे यो?
अर्जुन सापकोटा।
के भन्नुहुन्छ तपाईँ अर्जुन सापकोटालाई?
अर्जुन सापकोटालाई तपाईँको गीत मनपर्छ भन्न चाहन्छु।
को कोले गाउनुहुन्छ घरमा तपाईँ जस्तै मिठो गरी, ल भन्नु त?
घरमा मैले अनि मामाले अनि बाबाले।
मामा को मामा?
मामा
नाम भनिदिनु न।
किरण मामा, चङ्खे मामा,
चङ्की मामा,
अनि के अरे त्यहाँको नाम
कुमार मामा, तुफान मामा
कुमार मामा, तुफान मामाले गाउनुहुन्न।
हो र?
फुलमा जुनमा दाग होला बरु, तिमी जस्तो कोही छैन अरू, रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने।
रुकुम राम्रो कि तुलसीपुर?
मलाई रुकुम राम
रुकुम राम्रो। पढ्नलाई स्कुल चाहिँ कहाँ राम्रो नि? यहाँ राम्रो, तुलसीपुर राम्रो होइन?
चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ म डिबी बुढाथोकी। यतिखेर हामी दाङ जिल्लाको तुलसीपुरमा छौँ। तुलसीपुरबाट तपाईँ दर्शकले अत्यन्तै धेरै माया गरिदिनु भएकी सानी बहिनीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। योभन्दा केही वर्ष अगाडि कोरोनाको कहर थियो, बहिनी 7 वर्ष मात्र टिक्दै थिइन्। त्यतिखेर हामी रुकुममै गएर उनको राम्रो कुराकानी लिएका थियौँ। त्यसपछि त्यो कुराकानीले पनि पर्याप्त नभइकन फेरि 9 वर्ष टिक्दै गर्दाखेरि हामीले फेरि रुकुममा गएर काठमाडौँमा लगेर सारङ्गी संसार, इन्द्रेणी, सङ्गीतमाला जस्ता चर्चित कार्यक्रमहरूमा तपाईँहरूसम्म प्रस्तुत गराएका थियौँ। त्यतिखेर नानीको अत्यन्तै धेरै दर्शकले मन पराइदिनु भएको थियो। जुनसुकै लाइभ दोहोरी पनि त्यतिखेर ट्रेन्डिङमा परिरहेको थियो। उनै बहिनीको गीत अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनेको छ। त्यही विषयमा रहेर हामी कुराकानी गर्छौँ र बहिनीलाई काठमाडौँ लिएर जाने भनेर पनि हामी आइपुगेका छौँ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? नाम भनिदिनुहोस् न।
सुरक्षा बाठा मगर।
कति धेरैले मन पराइदिएका छन् नि तपाईँलाई, याद छ?
छ।
कुन गीतमा होला भनिदिनुहोस् त,
मोहनी लगायो।
मजाले गाइदिनु।
मोहनी लगायो कि मन्तर गरेर, झुल्फी कोरेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर, झुल्फी कोरेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर।
के भन्छन् तपाईँसँगै पढ्ने तपाईँका स्कुलका साथीहरू? यो गीत भाइरल बनेको छ, सबैले चिन्छन् होला नि सुरक्षा भनेपछि होइन स्कुलमा?
हजुर,
के भन्छन्, के भन्छन् भनिदिनुहोस् न। के भन्छन्? राम्रो गाउनु हुँदो रहेछ भन्नुहुन्छ?
हजुर
सरहरूले पनि भन्नुहुन्छ होला, के भन्नुहुन्छ कि?
भन्नुहुन्छ
तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ अरे नि, काठमाडौँ बोलाउनु भएको छ अरे, कसले बोलाउनु भयो?
किरण मामाले।
फेरि मामाले बोलाउनु भएको हो?
हजुर
अनि क्रिस छेत्रीले पनि बोलाउनु भएको अरे, कुमार मामाले पनि बोलाउनु भएको अरे। गीत जहाँ कहिले जाँदै हुनुहुन्छ तपाईँ?
हजुर, आज।
ओ my God, आज जाँदै हुनुहुन्छ काठमाडौँ होइन?
हजुर,
यतिखेर हामी सुरक्षा बाठा मगरसँग छौँ। केही वर्ष अगाडि जसरी हामी काठमाडौँ गएका थियौँ त्यसरी नै सुरक्षा बाठा मगर यतिखेर जाँच सिद्धाएर काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ। धेरैले हेरिदिनु होला, उहाँले नयाँ नयाँ गीत पनि गाउँदै हुनुहुन्छ भने कतिपय लाइभ दोहोरीमा पनि पक्कै पनि आउनुहुन्छ होला। अत्यन्तै चर्चित कार्यक्रमहरूबाट उहाँ आउनुहुन्छ होला। काठमाडौँ गएपछि सबैभन्दा पहिला कसलाई भेट्ने?
मामा।
मामालाई है। सबैभन्दा प्यारो त मामा नै हुनुहुन्छ होइन?
हजुर,
अनि इन्द्रेणीमा पनि बोलाउनु भएको छ होला नि?
थाहा छैन मलाई।
थाहा छैन, बोलाउनु भएको छ। सुरक्षा बाठा मगर काठमाडौँ आउनुभयो भने यो सानो के अरे इन्द्रेणीमा पनि लिएर आउनु होला है भन्दै हुनुहुन्थ्यो, जाने होला नि होइन? तपाईँ 9 वर्षको हुँदै गर्दाखेरि त्यतिखेर गाउनुभएका दाजुभाइ साथीभाइलाई पनि भेट्नुहुन्छ होला?
मतलब
त्यतिखेर सँगै गाउनुभएको थियो नि, जसलाई जोसँग सँगै गाउनुभएको थियो उहाँहरूसँग भेटेर गीत गाउनुहुन्छ होला नि दोहोरी?
थाहा छैन मलाई।
थाहा छैन है? ल सुरक्षा, तपाईँको अत्यन्तै दर्शकले मन पराइदिनु भएको छ, एउटा गीत सुनाऊ।
चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
कति राम्रो गाउनुहुन्छ। तपाईँ गीत सुन्दा अथवा गीत सिक्दा चाहिँ केबाट सिक्नुहुन्छ? पहिला पहिला त मोबाइलबाट सुन्या अनि त्यसपछि सिक्या भन्नुहुन्थ्यो, अहिले चाहिँ कसरी सिक्दै हुनुहुन्छ?
पहिला मोबाइलबाट सिक्थेँ, अनि यहाँ आएपछि स्कुलमा सङ्गीत क्लास छ, त्यहाँ पनि जान्छु।
ए, स्कुलबाटै सङ्गीत क्लास दिइन्छ होइन त?
हजुर,
सङ्गीत क्लास सिक्दै गर्दाखेरि गुरुले के भन्नुहुन्छ त नि सुरक्षालाई?
गुरुले सुरक्षाले केही गरी खान्छ भन्नुहुन्छ।
केही न केही गरी खान्छ भन्नुभएको छ होइन?
हजुर
सङ्गीत क्लास नसिक्दा पनि पहिले पनि त तपाईँ चर्चामा आएको, केही गरी त खाएको हो नि है?
हजुर
पछिल्लो समय अलिकति अस्वस्थको कारणले गर्दाखेरि थोरै ब्याक भएको मात्रै हो नि त सुरक्षा होइन?
हजुर।
र पनि कला गला प्रतिभा त छँदैछ होइन त सुरक्षा? अनि सरहरूले के भन्नुहुन्छ
सरहरूले राम्रो गाउँछ भन्नुहुन्छ।
है? मम्मी कहाँ हुनुहुन्छ अहिले?
रुकुम जानुभएको छ।
किन पठाउनु भयो रुकुम, तपाईँसँग राख्नु पर्दैन?
बुवाहरू यहाँ आउनुभएको थियो, अनि मम्मी रुकुम जानुभयो।
ए, बाबा यहाँ आएपछि मम्मी माथि जाने, मम्मी माथि भएपछि मम्मी आएपछि बाबा जाने हो के त?
होइन?
बाबासँग बस्न मन लाग्छ कि मम्मीसँग नि?
दुइटैसँग बस्न मन लाग्छ।
है? अनि भाइ खै त?
भाइ तल छ।
कतिमा पढ्नुहुन्छ भाइले?
दुईमा।
तपाईँ जस्तै गाउनुहुन्छ भाइले पनि?
अलिअलि गाउँछु।
हो र? को कोले गाउनुहुन्छ घरमा तपाईँ जस्तै मिठो गरी ल भन्नु त?
घरमा मैले अनि मामाहरूले अनि बाबाले।
मामा को मामा?
मामा
नाम भनिदिनु न।
किरण मामा, चङ्खे मामा,
चङ्की मामा।
अनि के अरे त्यहाँको नाम
कुमार मामा, तुफान मामा।
कुमार मामा, तुफान मामाले गाउनुहुन्न।
हो र? ए है। अनि तपाईँ त पढ्नमा पनि राम्रो हुनुहुन्छ अरे नि, हो?
अलि अलि।
अलिअलि। ह्यान्डराइटिङ त पछिल्लो समय भाइरल बनाएको थियो तपाईँको, होइन?
हजुर।
सुरक्षा बाठा मगर गीत सङ्गीतमा मात्रै नभइकन उनको पढाइप्रति पनि अत्यन्तै रुचि छ। उनका ह्यान्डराइटिङहरू अत्यन्तै टाइपिङ गरे जस्तै गरिकन लेख्नुहुन्छ। उनका लेखाइहरू पनि केही समय भाइरल बनेका थिए। अत्यन्तै बहुप्रतिभाशाली हुनुहुन्छ। यो कुरा तपाईँहरूलाई सुरक्षा बाठा मगर 7 वर्षदेखि नै हामीले तपाईँहरू दर्शकमाझ लिएर आइपुगेका छौँ। अत्यन्तै सुन्दर कला, गला र बहुप्रतिभाशाली हुनुहुन्छ र यो जति पनि दर्शकले यहाँलाई साथ सपोर्ट गर्नुभएको छ र उहाँलाई जति अगाडि बढ्नको लागि प्रेरणा दिनुभएको छ, साँच्चै दर्शकप्रति धन्यवादी हुनुहुन्छ, होइन?
हजुर।
के भन्नुहुन्छ? धेरैले मन पराउनु भएको छ तपाईँको गीतमा, धेरैले डुएट गर्नुभएको छ, के भन्नुहुन्छ?
मैले
के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ, होइन?
हजुर।
अनि बाबा मम्मीले के भन्नुहुन्छ नि?
बाबा मम्मीले
बाबा त अस्ति नै यहाँ आउनुहुन्न थियो नि है? कहाँ जानुभएको थियो?
हजुर बम्बई जानुभएको थियो
बम्बई जानुभएको थियो। किन जानुभएको
पैसा कमाउन।
है? ल, सुरक्षाको एउटा गीत सुनौ, त्यसपछि कुरामा जोड्यौँ। ल,
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै है छन्, जति सम्झी रोए पनि नसकिने रहेछन्, बस्यो अलगै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
कसको गीत अरे यो?
अर्जुन सापकोटा।
के भन्नुहुन्छ तपाईँ अर्जुन सापकोटालाई?
अर्जुन सापकोटालाई तपाईँको गीत मनपर्छ भन्न चाहन्छु।
तपाईँको यो गीत अनि तपाईँले गाएको यो गीत अनि अर्जुन सापकोटा मलाई मनपर्ने गायक हो भनेको गीत उहाँले सेयर गर्नुभएको थियो, धेरै हेर्नुभएको थियो, कुरा गर्नुभएको थियो। नानीले अत्यन्तै राम्रो गीत गाउनु हुँदो रहेछ, सम्झिनु भएको रहेछ, धन्यवाद सुनाइदिनु भन्नुभएको थियो है। अनि सबैभन्दा तपाईँलाई मनपर्ने टिचरको नाम चाहिँ भन्न मिल्छ?
सबै टिचर मनपर्छ।
मनपर्छ है? फेरि एउटा मात्रै भन्यो भने त होइन। दर्शकवृन्द, यतिखेर हामी तुलसीपुरमा छौँ। तुलसीपुरबाट सुरक्षा बाठा मगरको कुराकानी तपाईँ दर्शकमाझ राखेको नै जमर्को गरेका छौँ। अत्यन्तै मन पराइदिनु भएको थियो र यतिखेर काठमाडौँबाट किरण बाबु पुन अनि कुमार पुन र के अरे क्रिस छेत्रीले उहाँलाई गीतको अफर गर्नुभएको छ र उहाँ र धेरै कार्यक्रमहरूबाट पनि उहाँलाई खोजी गरेको कारणले गर्दा उहाँ काठमाडौँ जाँदै हुनुहुन्छ। अन्य अपडेट चाहिँ तपाईँहरूलाई दिँदै गर्नेछौँ। लगभग हामी अन्तिमतिर छौँ। सुरक्षा कुरा पनि धेरै गर्न आउँदैन सुरक्षालाई है?
हजुर।
किन हाँस्नुभयो?
हजुर
किन हाँस्नुभयो?
त्यस्तै
त्यस्तै है। तपाईँलाई के गीत मात्रै गाउँछु कि कुरा मात्रै गर्छु भन्नुभएको थियो अघि नै, होइन?
होइन।
होइन? अहिले चाहिँ ढाँट्ने। तपाईँले कुरा पनि गर्नुभयो, गीत पनि गाउनुभयो नि त, होइन?
हजुर।
गीत मात्रै गाउँ त्यसो भए। ल ल, एउटा गीत गाइदिनुहोस्।
फुलमा जुनमा दाग होला बरु, तिमी जस्तो कोही छैन अरू, रेशमी केश फिजाउने छैनौ बिझाउने।
कति महिना भयो तपाईँले सङ्गीत क्लास लिनुभएको?
महिना
वर्ष भइसक्यो होला है?
एक वर्ष जस्तो।
एक वर्ष भयो। जब पढ्न लाग्नुभयो तुलसीपुर सेन्ट्रल स्कुलमा, त्यसपछि तपाईँले सङ्गीत क्लास लिनुभएको होइन? रुकुम राम्रो कि तुलसीपुर?
मलाई रुकुम
रुकुम राम्रो। पढ्नलाई स्कुल चाहिँ कहाँ राम्रो नि? यहाँ राम्रो, तुलसीपुर राम्रो होइन? किन रुकुममा के थिएन तपाईँलाई नपुग्ने अथवा अपुग के थियो त स्कुलमा? के
सबै ठिक थियो, सबै ठिक थियो।
ठिक थियो तर अनि यहाँ अलि राम्रो लाग्नुको कारण त?
यहाँ मलाई थाहा भएन।
अनि भन्नुभयो त यहाँ अलि यहाँ चाहिँ राम्रो छ भन्नुभयो नि त, त्यही भएर है। सङ्गीत क्लास दिइन्छ, तपाईँको रुचि भएको होइन, अनि धेरै साथीहरू, राम्रो स्कुल पनि छ होइन, सुविधा सम्पन्न होइन, गाउँमा त्यस्तै त हो नि होइन।
हजुर
यतिखेर तपाईँलाई रुकुममा तपाईँका क्लासमेटहरू, तपाईँसँगै बस्ने साथीहरूको याद खुब आउँदो होला नि, आउँछ कि नै?
हजुर आउँछ,
कसको याद आउँछ भनिदिनुहोस् न। बिर्सिसक्नु भएछ नि त्यसो भए त, नाम त होला नि त सबैको पनि,
सबैको आउँछ। त्यति धेरैको नाम पनि
भनिदिनुहोस् न त, दुई चारजनाको त नाम भन्दा हुन्छ नि,
भन्दैन म।
नभन्ने? ए सबैको नाम लिन सक्नु भएन, दुई चारजनाको नाम लिँदा अरू कोही रिसाउने भयो नि त। ल तपाईँको जिल्लालाई समेटेको एउटा गीत रुकुम मैकोटा, यो गीत चाहिँ गाइदिनुहोस् न।
कमरैमा पाटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठा, ए आँखा नि राम्रै हो मन पराउने ओठा।
वाह, अत्यन्तै मिठो यो स्वर, यो आवाज, यो क्षमता, यो प्रतिभा लगातार त्यो 7 वर्षदेखि आज 12 वर्ष टिक्दै गर्दाखेरि कुनै फेरबदल पनि भएको छैन। यो क्षमता अब्बल क्षमता छ। साँच्चैकै दूर दराजमा एउटा पलाएको मुना जुन चाहिँ 9 वर्ष हुँदै गर्दाखेरि हामीले काठमाडौँ लिएर जाँदाखेरि भनेको थिए, हामीले त्यो हिरा लिएर आइपुगेका छौँ, यो हिरा नै हुनेछ भन्ने कुरा हामीले त्यतिखेर साबित पनि गरेका थियौँ। वास्तवमा त्यो भनाइ मलाई लाग्छ त्यो कोसे ढुङ्गा साबित पनि भयो होला। आजसम्म पनि यो आवाजले ठाउँ पाएको छ, हरेक दर्शकको मनमुटु जित्न सफल बनेको छ। यो प्रतिभा सधैँ सधैँ यसरी नै तपाईँहरूको मनमुटुमा गुन्जिन पुगिरहोस् भन्दै यो एपिसोडबाट म बिदा हुन्छु। यतिखेरसम्म हेरिदिनु भयो अनि कुरा सुनिदिनु भयो, यहाँहरूलाई सबैलाई धन्यवाद।